हेलो सेवा नमस्कार सबैजनालाई, मेरो नुयाङमी भिलेज ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म ढिलो उठेको छु, हुन त सधैँ नै ढिलो उठ्ने बानी छ र आज चाहिँ म जस छिटो उठेको होला है, 7 बजे उठ्यो र आज चाहिँ म यही घुमघाम गरिरहेको छु घर वरिपरि। मेरो भिडियोलाई चाहिँ तपाईहरुले माया गरेर साथ सपोर्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। भोजपुरमा चाहिँ 4 दिन जस्तो भयो, मौसम एकदम सफा छ, पानी परेको छैन र मौसमले धेरै साथ दिइरहेछ। अहिलेको भोजपुरको अवस्था चाहिँ यस्तो चाहिँ वन जङ्गलहरू निरन्तर पानी परिरहेको हुनाले हरियो छ। यो चाहिँ देउराली हो, यता घर, यो चाहिँ मेरो घर हो, यता चाहिँ हरियो छ है, पुरा वातावरण एकदम। अहिले चाहिँ बोट बिरुवाहरू पौलिन थालेको छ। साँच्चै नै भन्ने हो भने एकदम हावापानी चाहिँ हाम्रो भोजपुर बजार आसपास एकदम राम्रो छ है। म चाहिँ बिहान यसो उठेर भिडियो बनाइरहेको छु। धेरै दिन भयो तपाईँहरूमाझ भिडियो नलिएको, किनकि म चाहिँ अलिक बिजी बिजी भएको कारणले। यो तल देखेको चाहिँ याएखा भवन हो, यो चाहिँ हाम्रो भोजपुरको। अझै यो याएखा भवन चाहिँ बनाइसकेको छैन, अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। यो चाहिँ अहिले अझै पनि फिनिसिङ भएको छैन। मेरो घर यहाँ छ, यहाँ नजिकै याएखा भवन, यता फेरि चर्च है, यो चाहिँ चर्च। ल हेर्नु, यता सिटिभिटी, यो चाहिँ तल्लोपट्टिको गेट, यहाँ चाहिँ सिटिभिटी। यो रोड चाहिँ उता खोटाङदेखि लिएर हाम्रो ट्याम्के मयाङको कोट गोगने लेखर्का जाने बाटो यो चाहिँ। यहाँदेखि उता ओख्रे बुल्के तिर यो बाटो जान्छ। यता चाहिँ भोजपुर बजार, यो चाहिँ ठुलो भवन छ, यो भोजपुरको सबभन्दा ठुलो होला यो चर्च। भोजपुर बजार यहाँदेखि त्यो देखिन्छ। घाम चाहिँ लागे पनि अलिक मधुरो मधुरो, तर मौसम चाहिँ एकदम राम्रो छ। जस फागुन र चैत चाहिँ धेरै पानी परे पनि अहिले चाहिँ मौसममा एकदम सुधार आएको छ है। म चाहिँ धरानमा 4-5 दिन बसेको, एकदम गर्मी थियो, तर यहाँ भोजपुर आएपछि आनन्द छ एकदम, बस्नुको लागि हावापानी राम्रो छ। ल है ल है ल है, यहाँ छिमेकी चाहिँ मेरो आफ्नै दाइ हो, काइँला दाइको घर यो चाहिँ। ल मैले चाहिँ आज तपाईँलाई मेरै घर वरिपरिको भिडियो चाहिँ तपाईँहरूमाझ मैले खिचेर अपलोड गरेको छु। ल है, पानी धेरै परेर रहेपछि एकदम मौसम सफा भएपछि चाहिँ भिडियो खिच्नु पर्ने, घुम्नु पर्ने, डुल्नु पर्ने एकदम रमाइलो हुन्छ।
यहाँ चाहिँ मकै यस्तो छरेको छ है। पानीले तर धेरै असर गरेछ यसले पनि। यो चाहिँ पहिला देउरालीको प्रावि स्कुल यस्तो छ। अहिले चाहिँ यो मर्च भएर त्यत्तिकै बेबारिस अवस्थामा छ। त्यो तलतिरको चाहिँ स्कुल चाहिँ तलको चाहिँ म अघि पारीदेखि देखाएको याखा भवन एकदम टुवालो लागेको छ यता चाहिँ। म तपाईँहरूलाई टेम्के डाँडा देखाउन भनेर चाहिँ आएको, तर अलिकति तुवालोको कारणले देखिएन। ल सिटोबिटे ल पहाड भनेको आफ्नै त्यत्तिकै भित्रदेखि आफै नै आनन्द सन्तुष्ट हुन्छ, मनोरञ्जन हुन्छ, मनभित्र धेरै खुसी हुन्छ। हेर्नु ल चराचुरुङ्गीको आवाज, यो सिजन अनुसार मौसम अनुसार चेन्ज हुने झ्याउकिरीहरू किरा फटेङ्ग्राको आवाज। ल सुन्नुहोस् कस्तो छ त। काग कराएको छ चरा, अर्को चाहिँ चरा कराएको छ, अर्को त्यहाँ झ्याउकिरी किरा फटेङ्ग्रा, साह्रै आनन्द। मेरो यहाँ करोडौँको बौद्ध चित्तको बिरुवा तपाईँलाई अस्ति पनि देखाएको थिएँ, हेर्नु ल। अबको 4-5 वर्षमा करोडपति नै भयो, करोडपति चाहिँ भइन्छ कि हो। ल तपाईँहरू पनि सम्पर्क गर्नुहोला बिरुवा चाहिएमा बोधचित्तको मसँग छ एकदम राम्रो बिरुवा। यो चाहिँ तपाईँहरू नडरी भन्दाखेरि काभ्रेको तेमालदेखि लिएको है यो बिरुवा चाहिँ। मैले तपाईँको ल्याउँदाखेरि भिडियो पनि बनाएको थिएँ, तर यहाँ ल्याएर चाहिँ मैले उमार्न सकिनँ। त्यसलाई पारा भाका नटिपेर कि पारा नमिलेर कि म त्यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ उमार्न सकिनँ है। ल तपाईँले अस्तिको भिडियोमा पनि देखाएको थिएँ, आज पनि देखाउँछु। यदि तपाईँहरूलाई बौद्ध चित्तको बिरुवा चाहिएमा एकदम यहाँ चाहिँ जति पनि छ हेर्नु ल। यो चाहिँ मैले उमारेको उमार्न सकिनँ, चराले खाएर खाएर यसलाई सुरक्षित पनि भएन कि। ल क्वालिटी क्वालिटी खालको छ है। ल हेर्नु, चाहिएमा सम्पर्क गर्नुहोला। यसलाई चाहिँ म 2-3 दिनमा व्यवस्था गर्छु राम्रै, कोही बेच्ने कोही चाहिँ व्यवस्थित तरिकाले अर्कोतिर सार्ने योजना गरेर चाहिँ एक दिन ठक्क बास छँदैछ यहाँ। यसलाई चाहिँ टनेल बनाएर राख्नु पर्यो, यतातिर सार्नु पर्यो। ल म चाहिँ आज प्याउली यामपाङसम्म जाँदैछु, अरुण गाउँपालिका। अहिले चाहिँ म यता दुम्सिकातिर पुगेँ चाहिँ। म चाहिँ दुम्सिका है। फलफुलहरू धेरै फुलिरहेछ है। यहाँ आल्चा धेरै फल्नु पनि सुरु गरेछ। अब यो भनेको जेठ लास्टतिरदेखि खानु ठिक्क टाइम हुन्छ है। यता मकै यस्तो भइसक्यो, मकैलाई धेरै असर पुऱ्याएछ यता पनि असिनाले। आज चाहिँ म भोचुरबाट अलिकति भोचुर नगरपालिकाबाट चाहिँ अलिकति टाढा जाँदैछु, सानो काम छ र घुम्न लागेको। फेरि भरे बेलुका चाहिँ फुटबल गेम हेर्न आइपुग्ने हो। सर बाइकको यात्रा एकदम आनन्द छ। बसन्ती, मेरी बसन्ती। यो चाहिँ जिमी गाउँ यस्तो गुराँस फुलेको छ यहाँ चाहिँ, हेर्नु होला। अब चाहिँ हाम्रो भोजपुरतिर चाहिँ रोपाइँ गर्ने बेला हुन आँट्यो ल 8 बजे पुरै गरेर चाहिँ अब चाहिँ वैशाख लास्टदेखि चाहिँ यहाँ चाहिँ पुरा रोपाइँ हुन्छ। यस्तो अहिले त धेरै हरियो, यो साल चाहिँ अरूभन्दा धेरै बर्सात भएको कारणले चाहिँ बोट बिरुवाहरू चाहिँ झारपातहरू चाहिँ एकदम हरियो छ। एकदम अहिले चाहिँ हावापानी पनि एकदम राम्रो छ, गर्मी पनि छैन, जाडो पनि छैन, एकदम मिडियम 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 मिडियम। ल आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले सुरुदेखि लास्टमा हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। ल अर्को भिडियोमा फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दछु। यस्तै तपाईँहरूमा नयाँ नयाँ भिडियो ल्याउनेछु।